रविजीलाई तपाईँले चिन्नु भएको छ कि छैन? मैले चिनेको छु।
कसरी चिन्नु भएको छ?
ऊ म ब्यानर टाँस्दै गएको थिएँ पशुपतिको शिवरात्रिको टाइममा, ए रविजी यो ब्यानर टाँस्नै सकेन एक्लै भइयो भने, उक्लिरहनुपर्छ खड्काजी, ट्राई एगेन ट्राई भनेर भन्थे। अब जैसी हो त्यो बाटो बाटो एक नम्बर बाटो, चारवटा त स्वाइन ल्याएर छ त्यसले।
तपाईँलाई प्रोत्साहन गर्नुभयो उक्लिनुपर्छ भनेर।
ट्राई एगेन ट्राई भन्नु हो। अहिले जेलमा को को हुन्थ्यो? खड्गे ओली हुन्थ्यो, आर्जु देउवा हुन्थ्यो, आर्जु देउवाको छोरो हुन्थ्यो। अहिले रवि लामिछाने हावा खाइरह्यो जेलको।
रविजीले आर्जु देउवा, राणालाई, केपी ओलीलाई सबैलाई जेल हाल्न लागेका थिए।
हो, उसले फाइल उल्टा थियो, भुटानी शरणार्थीमै जेल हाल्ने के के भनेर प्रोग्राम मिलाएको थियो। 3 अरबकै कतिको जग्गा किनेको छ छोरछोरीले भन्थे। त्यो बदला यो रवि लामिछानेले जेलको हावा खाइरहेछ अहिले। शासकहरू हेर्नुहोस्, यत्र ठुला ठुला पार्टी दुइटा मिलेर एक भएर पैसा चोरेर लम लम पैसा चोरेर खाइरहेछन्। सैनिकले धर्म नछोडिदिए भएदेखि यो अर्कै रटना हुन्थ्यो। सैनिक अमेरिकासँग मिलेर राजा वीरेन्द्र मार्ने काम गर्यो, त्यसले गर्दाखेरि अलि अप्ठ्यारो छ। राष्ट्रपति खाएको त हो नि, मैले खाएको होइन नि, तपाईँले खाएको होइन नि राष्ट्रपति। मेरो लोग्नेलाई कसले मार्यो भनेर उनले खोजी गरिसकेको थिएनन्, किन खोजी गरेनन्? छोडिदिनुहोस् यो कुराहरू, भित्री आन्तरिक कुरा के छ के छ। माधव कुमारको के हालत भयो देख्नु हो। विद्या भण्डारीलाई त लगाएको उसले, खड्गेले लगाएको, 1 2 3 लगाएको होइन भने काना धागो बाँधिदिनुहोस् मेरो।
तपाईँ नियोजित हो, नाटक हो,
हो नियोजित हो नाटक, जनतालाई पङ्गु बनाउने। मेरो नाम लक्ष्मण सिंह खड्का है हजुर, नेपालको खलासी। अब तपाईँहरू सबैले साथ दिनुपर्छ। डाका डाकाका घर गएर पैसा लिने हो, लिनु पऱ्यो नि, डकैती गरेर पैसा, डकैती गरेर पैसा लिने, त्यसबाट काम चलाउ, के गर्ने त अब, नभए यस्तो गर्नै पऱ्यो। योजना त्यो मेरो चाहिन्छ।
प्रहरीले पक्रेर लाने तपाईँ।
त्यो प्रहरीलाई नै लिइहाल्छु नि, सब लिइहाल्छु, सबैलाई लिएर गर्छु। एउटा केटीसँग चाहिँ सरसल्लाह गरेछन्, ए तिमीसँग म चाहिँ नि आज बस्छु भन्दाखेरि हुन्छ भनेर एग्रिमेन्ट गरेर सकेपछि कुराकानी गएपछि 2 लाख पाउन्ड तिरेर एक रात बिताउनु भएछ फ्रान्समा गएर। नेपालवाद जिन्दाबाद, यो चाइनावाद पनि होइन, माओवाद पनि होइन, लेनिनवाद पनि होइन, यो धोतीवाद पनि होइन, नेपालवाद हो।
रविलाई फसाएको हो,
कुनै कुनै कुरामा फसाएको हो, सबै कुरामा फसाएको होइन। चारवटा स्वास्नी उसले बिहा गर्दाखेरि फसाएको कसैले? आफू स्वास्नी ल्याउँदैन नि। वर्षको 26 अरब चलाएको छ, 26 अरब व्हाइट मनी, जनताले तिरेको कर, व्हाइट मनी 26 अरबको तुत भुलियो, एउटा मन्त्रालयमा छैन 26 अरब। गाँजा खाने, जाँड खाने, स्वास्नी नचाउने बालेन शाह त्यो हो।
बालेनले काम गरेन।
गरेछ, काम गरेछ, काम गरेछ भने जे पनि बोल्दै हिँड्ने, जे पनि गर्दै हिँड्ने, त्यो हुँदैन नि। सिंहदरबार जलाइदिन्छु, सबलाई मारिदिन्छु के भनेको थियो।
बुवा स्वागत छ।
नमस्कार हजुर,
होइन, आज जसरी पूर्व राष्ट्रपतिले पत्रकार सम्मेलन गर्नुभयो, उहाँले आफ्नो राजनीतिक यात्राको विषयवस्तुलाई लिएर केही कुराहरू राख्नुभयो, तपाईँले पनि सुन्नुभएको थियो। कस्तो लागेको छ, के भन्न चाहनुहुन्छ? पूर्व राष्ट्रपतिको यो पुनरागमनको प्रयासलाई कसरी हेर्नु भएको छ?
म एउटा कुरा निवेदन गर्छु है। अब मेरा प्यारा गुरुप्रेत माता पिता दाई भाइ दिदीबहिनी स्वदेश तथा विदेशमा रहनुभएका जो जे जति हुनुहुन्छ सम्पूर्णलाई कोटी कोटी प्रणाम छ। सबै थोक खानुहोस्, हरेस नखानुहोस् भन्दै म निवेदन के गर्छु भन्नु होला भने, सबै नेपालमा नेता भन्ने नामकरण भएका मान्छेहरूले नौटङ्की नाटक गरेर खाए। त्यसले गर्दाखेरि विद्या भण्डारीले अहिले आएर जे कुरा भन्नुभयो नि, त्यो कुरा विद्या भण्डारीले 2050 सालमा मदन भण्डारी खोला हाल्दाखेरि मदन भण्डारीको विषयमा केही बोल्नुभयो? केही पनि बोल्नु भएन। त्यसले गर्दाखेरि उहाँ पछि हुँदै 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 गएपछि राष्ट्रपति खानुभयो। 7 वर्ष खाँदाखेरि मेरो लोग्नेलाई कसले मार्यो भनेर खोजी गर्नुभयो उहाँले? खोजी गर्नु भएन। कुरो रह्यो के भन्दाखेरि अब अहिले आएर 7 वर्ष राष्ट्रपति पनि खाने, जनतालाई पङ्गु पनि बनाउने, तपाईँहरू जस्ता पत्रकारहरू कति मारिए, कति ठगिए, कति थुनामा परे, कतिले तारिक बोकिरहेका छन् अहिले पनि, त्यसको कोही चिन्ता छैन। यहाँ उनीहरूलाई पद खाना चिन्ता छ। त्यसले गर्दाखेरि म दसौँले चरण बिन्ती गर्छु, यहाँ कसैको कुरालाई लिएर पत्रकार बन्धुहरूले आकाश छुने गरी बोलिदिन नि पर्दैन, पताल छुने गरी बोलिदिन नि पर्दैन। रह्यो कुरा के भन्नु होला भने म दसौँलाई जोरी बिन्ती गर्छु, यो देश र जनता हेर्नुहोस्, एक थरी मरिमेटेर ज्यान फालेर विदेशमा गएर पैसा कमाएर ल्याएर देश चलाइरहेका छन्। तपाईँ हामीले दुई चार पैसा चलाइरहनु भएको छ, उहाँहरूका परिवारले पनि खाइरहेका छन्, देश पनि चलिरहेको छ। गिटी बालुवा सिमेन्टी ढुङ्गा यो बिजुली सजुली सबै दैनिकी सबै त्यही गरिबको पैसाले चलिरहेको छ नेपालमा।
भने यहाँका शासकहरू हेर्नुहोस्, यत्र ठुला ठुला पार्टी दुईवटा मिलेर एक भएर पैसा चोरेर लम लम पैसा चोरेर खाइरहेछन् र पैसा चोरेर खाइरहेछन्। त्यो
अब के हुन्छ, विद्या भण्डारी राजनीतिमा आउनुहुन्छ कि हुँदैन?
विद्या भण्डारी राजनीतिमा आउनुहुन्छ हुँदैन सम्बन्धै भएन। यो सुन्नुहोस् कुरा, म के भन्छु भने यो देश र जनतालाई बचाउने को रहेछ त? कोही रहेछ यहाँ? कोही पनि छैन। त्यसले गर्दा तपाईँहरू जस्ता पत्रकार बन्धुहरूले यत्रो खिचेर लानुहुन्छ, कतिपय कुरा गाली खानुहुन्छ तपाईँहरूले, साहुले गाली गर्छ, तपाईँको त्यहाँ एडिटर के के छन् नि, जिएम साहब के के हुनुहुन्छ नि, उहाँले गाली गर्नुहुन्छ, सारा चिज गर्नुहुन्छ, दिनभरि मरिभरि खिचेर लिएर गयो, कतिपय कुरा तपाईँहरूले गाली गलोच गर्नु खान्छ, सहनुपर्छ। त्यसले गर्दाखेरि विद्या भण्डारी आउनुहुन्छ हुँदैन, राम्रो नराम्रो कुरा म एउटाले विश्लेषण गर्ने कुरा होइन। विद्या भण्डारीले हिजो मदन भण्डारीलाई खोला हालेर मार्दाखेरि
विद्या भण्डारीले मार्या हो र भने
विद्या भण्डारीले हो राष्ट्रपति खाएको त हो नि, मैले खाएको होइन नि, तपाईँले खाएको होइन नि राष्ट्रपति, मेरो लोग्नेलाई कसले मार्यो भनेर उनले खोजी गर्न सकिन्थेनन्, किन खोजी गरेनन्? अहिले भाग खानलाई चाहिँ नि भनेर आइन भनेर दर्शाउन चाहिँ सक्ने, मदन भण्डारीलाई कसले मार्यो भनेर सोधी खोजी गरिन् उनले? गरिनन्। त्यसले गर्दाखेरि यो सबै नौटङ्की नाटक यो खड्ग ओलीले गरे हो, यो सबै खड्ग ओलीले गरेर विद्या मलाई चाहिँ बचाउने काम गर भनेर भनेर गर्नु खोजे मात्रै हो, यो केही पनि होइन।
केपी ओलीले नै विद्यादेवी भण्डारीलाई ब्रेक लगाइदिए, पार्टीभित्र आउन दिएनन्।
त्यतिका सबै आउन दिए पनि के आउन नदिए नि के भने उसैले बनाएर राष्ट्रपति हो, हामीले बनाएको होइन, तपाईँले बनाएको होइन।
र अहिले त विद्यादेवी भण्डारीलाई ओलीले मन पराउन छाडिसके, हेर्नु न पछिल्लो समय
तपाईँसँग सल्लाह गरेको छ र मसँग सल्लाह गरेको छ र छोडिदिनुहोस् यो कुराहरू, भित्री आन्तरिक कुरा के छ के छ।
के हो ठ्याक्क आन्तरिक कुरा के हो त भन्नुहोस्।
यही हो भने जनतालाई पङ्गु बनाउने खाने, जनतालाई पङ्गु बनाउने खाने। हिजो मदन भण्डारीलाई मार्दाखेरि मारिसकेपछि 7 वर्ष राष्ट्रपति खाँदाखेरि ए विद्या भण्डारीले मदन यो खड्ग ओलीसँग विरोधै गर्नु थियो भने ए खड्गे ओली यता मेरो लोग्नेले कसले मारे भनेर सोध्न सकिन्थ्यो, कारवाही हुन्थ्यो, कारवाही पनि नगर्ने। अब अहिले भाग भन्दा मलाई पनि म नि खान्छु अध्यक्ष भनेर धाक लाउने, यो केही पनि होइन। खड्ग ओली
अनि केपी ओली चाहिँ अध्यक्ष बनाए बनाइ गर्ने, जसको श्रीमानले चाहिँ यो पार्टीलाई यति उचाइसम्म पुर्यायो उसैको श्रीमती चाहिँ राजनीतिमा आउँछु नि, केही गर्छु नि, पार्टीभित्रको लोकतन्त्र मर्न थालिसक्यो, म बचाउँछु नि भनेर आउँदाखेरि पनि आउन नपाउने, त्यस्तो नि हुन्छ।
कुरो ठिक भन्नुभयो तपाईँले, कुरो ठिक भन्नुभयो। खड्ग ओलीले मात्रै माधव कुमारको के हालत भयो देख्नुभयो अस्ति।
झलनाथ खनालको हालत देखिहाल्यौँ हामीले, वामदेव गौतमको देख्यौँ, भीम रावलको देखियो, भीम रावल देखियो,
माधव खनाल वामदेवको देखियो, माधवको देखियो, कसको भीम रावलको पनि देखियो, अर्को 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 कोही एउटा थियो बाबुराम भट्टराईको, बाबुराम भट्टराईको हेर्नुहोस् हालत कसरी कसरी पङ्गु हुँदैछ।
बाबुराम भट्टराई,
हेर्दै जानु र खड्काको नि कति दिन छैन जवाब, धेरै दिन, धेरै दिन रहँदैन, जनता उल्टिन्छन्, जनताले छोड्नेवाला छैनन्। विद्या भण्डारीलाई त लगाएको उसले, खड्गेले लगाएको, अब कतिजनालाई छोड्छ?
केपी ओलीले लाउनु भयो।
ए त्यहाँदेखि यो सरासर लगाएको, 1 2 3 लगाएको, लगाएको होइन भने काना धागो बाँधिदिनुहोस् मेरो।
तपाईँले भन्न खोज्नु भएको अहिलेको पत्रकार सम्मेलन विद्याजीले बोल्नुभएको, उहाँको क्रियाकलाप सबै नियोजित हो, नाटक हो।
हो नियोजित हो नाटक, जनतालाई पङ्गु बनाउने। 2050 सालमा मदन भण्डारी ऊ खड्ग ओलीलाई फाइदा हुन्छ भनेर गर्न खोजे।
यो नाटकले फाइदा कसलाई हुन्छ, के हुन्छ ल कसरी?
अब यो यिनीहरूको झगडा गरे जस्तो गरे जस्तो गर्दै गयो भने त खड्ग ओलीले खाइरहने भएन होइन र?
ए खड्ग प्रसाद ओलीले नै अध्यक्ष फेरि खानको लागि यो वातावरण बनाउँदैछ।
ओ कुरो त्यही गरे हो, अर्थ कुरा नगर्नुहोस्। जति हातको जोडी बाटे पनि गाँठो एउटै भन्छ नि बुढापाकाले, त्यही हो अर्थ।
अब त कतिपयले के भनिरहेछन् भने बरु विद्यादेवी भण्डारी रविहरूसँग मिले हुन्छ, रविहरूले पनि वैकल्पिक शक्तिको रूपमा आफूलाई स्थापित गर्न खोजिरहेका छन्, विद्यादेवी भण्डारीले पनि चाहने हो भने रवि, बालेन, हर्क सब मिलेर अब देशमा सुशासन ल्याउनु पर्यो भनिरहेका छन्।
यहाँ कोही मिलेर केही पनि हुँदैन, जनतै मिलेर गऱ्यो भने कुन्नी यो हर्के फर्के बालेन शाह वर्षको 26 अरब चलाएको छ, 26 अरब व्हाइट मनी जनताले तिरेको कर, व्हाइट मनी 26 अरबको तुलबुली हो, एउटा मन्त्रालयमा छैन 26 अरब, उसले 26 अरब चलाइरहेछ, त्यो 26 अरबको तुलबुली हो। गाँजा खाने, जाँड खाने, स्वास्नी नचाउने बालेन शाह त्यो हो।
बालेनले काम गरेनन्,
गरेछ, काम गरेछ, काम गरेछ भने जे पनि बोल्दै हिँड्ने, जे पनि गर्दै हिँड्ने, त्यो हुँदैन नि। सिंहदरबार जलाइदिन्छु, सबलाई मारिदिन्छु के भनेको थियो उनले भन्ने कुरा हो त्यो
बालेनको शैली भएन भन्न खोज्नु।
भयो।
काम गरे काम तपाईँले काम गर्नुभएको छ, मलाई फोटो खिचेर देखाउनु भयो, भरे टिभीमा मैले हेर्न पाएँ भनेर म खुसी भएर उफ्रेर हिँड्ने, तपाईँलाई धन्यवाद पो दिन सक्छु, म केही सहयोग पो गर्न सक्छु। तपाईँलाई सधैँभरि तपाईँले राम्रो गर्नु वाह वाह गर्दा मिल्दैन नि। हो ठिक हो, काम गरे अनुसार स्याबास दिनुपर्छ, त्यो ठिक हो। तर बालेन शाहले गरेका काम कतिपय राम्रा पनि छन्, कतिपय नराम्रा पनि छन्। अब कुरो रह्यो के भन्नु होला भने हेर्नुहोस्, यो धेरै कुराहरू छन्। यो हम ठगे दिल्ली, हमको ठगे घरका बिल्ली भन्ने, को कुकुर कहाँको दलाल छ, को कुकुर कहाँको दलाल छ। अब त्यो मोदीको देश हो यो। अस्ति विद्या भण्डारीले मोदीलाई गएर भनेर सत्ता उल्टाएर आएर प्रचण्डको सरकार उल्टाइदिएको होइन। अनिखेरि अहिले परराष्ट्र मन्त्री भयो कि होइन आर्जु देउवा हो।
आर्जु देउवा राणा,
त्यसले गर्दाखेरि अहिले जेलमा को को हुन्थ्यो? खड्गे ओली हुन्थ्यो, आर्जु देउवा हुन्थ्यो, आर्जु देउवाको छोरो हुन्थ्यो। अहिले रवि लामिछाने हावा खाइरह्यो जेलको
रविजीले आर्जु देउवा, राणालाई, केपी ओलीलाई सबैलाई जेल हाल्न लागेका थिए।
हो। उसले फाइल उल्टा थियो यो गिरिबन्धु जग्गाको, अनि अर्को
भुटानी शरणार्थी
भुटानी शरणार्थी, अर्को शेरबहादुरको छोरो, शेरबहादुरको स्वास्नी, दुइटालाई भुटानी शरणार्थीमै जेल हाल्ने के के भनेर प्रोग्राम मिलाएको थियो। 3 अरबकै कतिको जग्गा किनेको छ छोरचाइले भन्थे। त्यो बदला यो रवि लामिछानेले जेलको हावा खाइरहेछ अहिले।
रवि लामिछानेले यो देशमा चाहिँ अब केही गर्न सक्छन् भने रवि लामिछानेले नै गर्ने हो भन्ने लाग्छ तपाईँ?
होइन, रवि लामिछाने मात्रैले गरेर गरिँदैन, जनता पनि कोल्टे फर्नुपर्छ, जनताले सबैले साथ दिनुपर्छ। जनता 1 करोडभन्दा बेसी जनता विदेश गइसके, दिनको दिन 2500, 3000, 2500, 3000 जनता उड्या उड्यै छन्। एक थरी जनता विदेशमा गएर कमाएर ल्याएर देश चलाउने, अर्को थरी जनता यो देश लुटेर विदेश लगेर पैसा राख्ने। अब तपाईँ हामी सबै मिलेर पत्रकार, सैनिकमा पनि सैनिकले धर्म नछोडिदिएदेखि यो अर्कै रटना हुन्थ्यो। सैनिक अमेरिकासँग मिलेर राजा वीरेन्द्र मार्ने काम गर्यो, त्यसले गर्दाखेरि अलि अप्ठ्यारो छ यहाँ।
अबको विकल्प रवि नै हुन्।
होइन, अर्कै निस्किन्छ यहाँ। रविले नि के गर्छ, रवि पनि त उहाँ के के काण्डमा परेको छ भन्छन्।
रविलाई फसाएको हो।
कुनै कुनै कुरामा फसाएको हो, सबै कुरामा फसाएको होइन। 4वटा स्वास्नी उसले बिहा गर्दाखेरि फसाएको कसैले? आफू स्वास्नी ल्याउँदै हिँड्ने, म नेपाली नागरिकतै होइन भनेर अमेरिकन भिसा लिएर हिँड्ने, अब फेरि नेपाली नागरिकतै रहन्छ, नेपाली नागरिकता नि त्यागेको छैन रे, अमेरिकन भिसा नि त्यागेको छैन रे, ऊ नेपाली हुन् कि अमेरिकन हुन्? यस्तो गाईजात्रा गरेर खान पाइन्छ? दो धारे गरेर त्यो हुँदैन। हेर्नुहोस्, यो सबै थोक कुरा देश जनतालाई चित्त बुझाउनुपर्छ, त्यसले गर्दाखेरि यो देश चल्छ। यो हावादारी कुरा गरेर हुँदैन सधैँभरि। यो पशुपतिनाथको राज्य हो, तपाईँको नि होइन, मेरो नि होइन। उहाँको कृपा भयो भने यो ऊ हाम्रो जङ्गबहादुरले फ्रान्समा गएर एउटा केटीसँग चाहिँ सरसल्लाह गरेछन्, ए तिमीसँग म चाहिँ नि आज बस्छु भन्दाखेरि हुन्छ भनेर एग्रिमेन्ट गरेर सकेपछि कुराकानी गएपछि 2 लाख पाउन्ड तिरेर एक रात बिताउनु भएछ फ्रान्समा गएर। अनि अमेरिकाको डोनाल्ड ट्रम्प अहिले $50,000 तिरेर यौन क्रीडाको चाहिँ नि जरिवाना तिर्दैछन् भने 150 वर्ष अगाडि नेपालीले त्यत्रो उत्साह गरेर, त्यत्रो उत्साह त उमङ्ग त हो त्यो, होइन त? शरीरले मागेको चिज खोजे, 2 लाख डलर पाउन्ड तिरेर काम गरेर आएछन् भने डोनाल्ड ट्रम्प त धेरै पछाडि रहेछन्, 150 वर्ष पछाडि रहेछन्। भने नेपालको र अमेरिकाको कुरा आयो यो। त्यसले गर्दाखेरि यहाँ को ठुलो को सानोको कुरा होइन।
रविजीको हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ?
रविजीको हस्तान्तर त्यो हेर्नुहोस्, 1 लाखले सही गरे पनि 50 लाख भनिदिने भयो, 50 लाखले सही गरे पनि 2 लाख भनिदिए भयो, केही फरक परेन। रविजीलाई तपाईँले चिन्नु भएको छ कि छैन? मैले चिनेको छु।
कसरी चिन्नु भएको छ?
ऊ म ब्यानर टाँस्दै गएको थिएँ पशुपतिको शिवरात्रिको टाइममा, ए रविजी यो ब्यानर टाँस्नै सकेन एक्लै भइयो भने, उक्लिरहनुपर्छ खड्काजी, ट्राई एगेन ट्राई भनेर भन्थे। अब जैसी हो त्यो बाटो बाटो एक नम्बर बाटो, 4वटा त स्वास्नी ल्याएर छ त्यसले। यो हो
तपाईँलाई प्रोत्साहन गर्नुभयो उक्लिनुपर्छ भनेर।
ट्राई एगेन ट्राई भन्नु हो। ल यो कहिले आउँछ हजुर?
ट्राई एगेन ट्राई अगेन भन्नुभयो, ट्राई अगेन भन्नुभयो।
यो कहिले आउँछ?
अनि उहाँ त अनि गृहमन्त्री जस्तो मान्छेलाई माग्नु
गृहमन्त्री छैन त्यो बेला, कहाँ अहिले कुरा हो र 2007 सालमा 13 वर्ष अगाडि कुरा, पशुपति बिहान टाँस्दाखेरि हो।
ए त्यतिखेर? अनि त्यतिखेर तपाईँले उहाँसँग कसरी भेट्नुभयो त?
पशुपति ऊ पनि आएको थिए, पत्रकार थिए नि, बिबिसीको पत्रकार थिए।
ए त्यतिखेरै?
ल हजुर, ल हजुर, अर्थ कुरा भने यस्तो त्यस्तै हो। अब यो केही हुँदैन।
अब के हुन्छ देशमा, के हुन्छ ल भन्नुहोस्।
अब तपाईँहरू सबैले साथ दिनुपर्छ। गरिब धनी सबै मिलेर एउटा समिति बनाउँछु, 77 जिल्लाको समिति बनाउँछु। अनि पैसाको जोगाड पुग्यो र 8 वर्ष भयो भने म आफै चाहिँ नि अङ्कमाल गरेर सबैलाई मिलाएर पत्रकार बन्धुहरू पनि 10-15 जनाको क्यामेरा लिएर डाका डाकाका घर गएर पैसा लिने हो, लिनु पऱ्यो नि, डकैती गरेको पैसा, डकैती गरेको पैसा लिने, त्यसबाट काम चलाउ, के गर्ने त अब, नभए यस्तो गर्नै पऱ्यो। योजना चाहिँ मेरो चाहिन्छ।
प्रहरीले पक्रेर लाने तपाईँले?
प्रहरीलाई नै लिइहाल्छु नि, सब लिइहाल्छु, सबैलाई लिएर गर्छु। त्यो यहाँ सोच कसैले केही गर्नु पर्दैन।
अख्तियार लिएर छापा मार्नु पर्यो अख्तियार लिएर जाने होइन?
होइन, देश चलाउने कुरामा कसले के कसैले केही गर्दैन। साथीहरूले, पत्रकार साथीहरूले साथ दिनुहोस्, सकेको म गर्छु।
हस् हस् भयो, धन्यवाद।
हस्, धन्यवाद। मेरो नाम लक्ष्मण सिंह खड्का है हजुर, नेपालको खलासी। ल हजुर, यो नेपाली हेर्नुहोस्, नेपालवाद जिन्दाबाद।
नेपालको खलासी।
यो चाइनावाद पनि होइन, माओवाद पनि होइन, लेनिनवाद पनि होइन, यो धोतीवाद पनि होइन, नेपालवाद हो। धेरै वर्ष भइसक्यो, 43 सालदेखि म चुनाव उठेको, 43 सालदेखि नेपालवाद जिन्दाबाद भनेर हिँडेको छु। कहीँ अमेरिका, जापान, जर्मन सबैले मैले ब्यानर टाँसेको छु, विश्वलाई टाँसेको छु। अब हेर्दै जानुहोस् न के के हुन्छ। डोनाल्ड ट्रम्पलाई एकचोटि सर्ट हान्नुपर्छ, धोतीलाई न्याक बनाएपछि चलाइहाल्छ नि। हस् हजुरको
चलाउनुहुन्छ नि त। ल लोकतन्त्र टाइम्स है।
लोकतन्त्र टाइम छैन, मलाई नम्बर चाहिन्छ, नम्बर ल्याउनु।